नमस्कार अङ्कल।
नमस्कार।
अनि आज हजुरहरूको के को लागि आउनुभएको, जम्मा हुनुभएको छ त यता?
आज हामी यो ताक्लुङहाङ बोलको पालम लिएर आएछौँ। यो ताक्लुङहाङ पालमको रचना गायक चाहिँ कृष्ण फम्बोजी हुनुहुन्छ र गायिकामा कमला साम्बाम्फे। यो पालमलाई चाहिँ आज हामी भिडियो मार्फत मूर्त रूप दिनलाई यहाँ भेला भएका छौँ साँगुरी गढीमा।
अनि यो पालमले के दर्शाउनु खोज्नु भएको छ त?
यो पालम मार्फत चाहिँ अब हाम्रो याक्थुङबाहरूको संस्कृति हो, एउटा कल्चर। यो मार्फत चाहिँ अहिले धेरै बनिरहेको हाम्रो पालमहरूमध्ये अब यसपालि चाहिँ अलिक सकेसम्म अलिक भिन्न किसिमले प्रस्तुत गरौँ कि भन्ने सोचमा छु। अब गर्दै जाँदा के कसो हुन्छ यो चाहिँ अब बनिसकेपछि थाहा हुन्छ। सकेसम्म कोसिस चाहिँ यसपालि अलिकति भिन्नै तरिकाले दर्शाउने कोसिसमा छु म।
अनि डाइरेक्सन त तपाईँले गरिराख्नु भएको छ होइन?
हजुर।
र डाइरेक्सन चाहिँ कस्तो तरिकाले गर्दै हुनुहुन्छ त यो पालमको?
डाइरेक्सन यसपालि अहिले भर्खरै पनि भने मैले है, डाइरेक्सन चाहिँ त्यही हो, अब सकेसम्म एउटा जति बनाउँदै गयो क्रम बाई क्रम अलिकति नयाँ आइटम प्रस्तुत गर्ने कोसिसमा छु, नयाँ तरिकाले गर्ने कोसिसमा छु। अब यसमा क्यामेराम्यान भाइहरू, अब मेरो कला, कलाकारहरूको कला सबै साथ मिल्यो भने केही भिन्नता, अलिकति आकर्षक, रोमाञ्चक बनाउन सकिन्छ कि भन्ने आशामा छु।
र अनि यहाँ मान्छेहरू त, कलाकारहरू त धेरैजना भेला भएको देखेँ, कतिजनाको टोली हुनुहुन्छ?
कलाकारहरू हामी दुईजना बच्चासहित 18-19 जना छौँ होला। अब यही सङ्ख्याको परिधिभित्र रहेर हामी आजको पालम चाहिँ सम्पन्न गर्ने उद्देश्यले यहाँ आइपुगेका छौँ। यो साँगुरी गढी चाहिँ ऐतिहासिक स्थल भएकोले गर्दाखेरि यो मेरो पहिल्यैदेखिको कन्सेप्ट हो। त्यही कन्सेप्टलाई आज मूर्त रूप दिनु, आज फाइनल गर्नु भनेर अस्तिदेखिको सल्लाह हो यो, आज यहाँ आइपुगेका छौँ।
त्यही त, अब तपाईँहरू धेरैजनामा आउनु भएको रहेछ होइन, कलाकारहरू यस्तो राम्रो ठाउँमा अहिले सुटिङ गर्दै हुनुहुन्छ है, रमाइलो पनि भइरहेको होला। र साथसाथै अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शक दीर्घाहरू सम्पूर्ण युट्युब हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो यही बिन्ती छ, अब हामी याक्थुङबाहरू आफ्नो कल्चर झल्काउने, आफ्नो संस्कार संस्कृति झल्काउने, आफ्नो भाषा लिपिको संरक्षण गर्ने, सम्वर्धन गर्ने अभिप्रायले अहिले हामी जति पनि ऐच्छिक अनि जागरुक सचेत हामी याक्थुङबाहरू चाहिँ आफ्नो चलचित्र, यो भिडियो, म्युजिक भिडियो मार्फत, गीतहरू मार्फत, लिपिहरू मार्फत हामी अगाडि बढ्न खोजिरहेका छौँ। र यो हाम्रो कामलाई चाहिँ दर्शकज्यूहरूले उहाँहरूले सम्मान गरिदिउन्, साथ दिउन्, सरसल्लाहहरू दिउन्। विशेष गरी हामीलाई सरसल्लाहहरूको एकदम आवश्यक छ। यो काम गर्नुलाई हामीले अलिक बुढापाकाहरूबाट, जान्ने बुझ्ने मुन्धुमविदहरूबाट पनि हामीले सल्लाह लिइरहेका छौँ। यो तरिकाले गर्नु, उस्तो यो तरिकाले हाम्रो मुन्धुम पौराणिक हाम्रो चालचलनहरू यस्तो थियो, यसरी भइआएको हो, त्यस्तोलाई हामी जीवित राखौँ र राखिरहौँ भनेर दर्शकज्यूहरूले पनि अब हामीलाई यसरी हेरेर साथ दिनुभयो भने हाम्रो काम पनि निरन्तर रहन्छ र क्रमबद्ध रूपमा दर्शकज्यूहरूलाई पनि हामीले मनोरञ्जन दिलाउन सक्छौँ कि भन्ने हाम्रो यही अभिप्राय रहेको छ। यसै मुताबिक हामी चाहिँ अहिले यो म्युजिक भिडियो, याक्थुङ भाषाको म्युजिक भिडियो चलचित्रहरू प्रस्तुत गर्दै जाँदैछौँ। आशा छ मलाई अब यो हाम्रो काम अवश्य पनि दर्शकज्यूहरूले मन पराइदिनुहुनेछ। र यो हाम्रो काम चाहिँ मिक्लाजङ फिल्म्स प्रालीको ब्यानरबाट बन्दैछ। लगानीकर्ता चाहिँ हामी सुटिङ युनिटका सबै कलाकारहरू, सबै लगानीकर्ताहरू छौँ। हजुरहरूले अब यो भिडियो पालम भिडियो आएपछि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यति भन्दै हजुरहरूले हामीलाई सधैँ माया गरिदिनु होला भन्दै सेवारो नोगेन टक्राउँदछु। सेवारो।
सेवारो हजुरलाई पनि।